प्रहरीको घेरा तोडिएको छ र प्रहरीको घेरालाई तोडेर आन्दोलनकारीहरू अगाडि बढेको अवस्था छ। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले पक्राउ गरिसकेको छ।
देश लुटेको पैसा हामीसँग छैन, खोला नाला बेचेको पैसा छैन, मान्छे बेचेको छैन, ललिता निवास र गिरिबन्धु बेचेको पैसा हामीसँग छैन। दबाउन थाल्छ। अस्ति 15 गतेको जस्तो गोली हान्छन् भनेदेखि पहिला गोली थाप्नलाई हामी तयार छौँ।
सरकारको दमनलाई हामी उग्रपन्थी देखाएर पनि हामी उछिट्नेछौँ।
यदि सरकार पक्षबाट नै दमन हुन्छ भनेपछि हामीले त यत्तिकै हात बाँधेर पनि बस्दैनौँ।
हे हत्यारा केपी, हे आतङ्ककारी केपी, किसान धर्मप्रसाद ढकालको हत्यारा हो। कुनै राजनीतिक मुद्दामा जेल परेको होइन, मान्छे मारेर जेल बसेको अपराधी हो, भ्रष्टाचारीको नाइके हो केपी।
आज चौथो दिनको जनआन्दोलनमा राजावादी घटकहरूले यो नक्सालको नारायण चोरबाट आफ्नो आन्दोलन सुरु गर्न कोसिस गरिरहेका थिए र सुरुमै उनीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र आन्दोलनकारी बीच झडप भएको थियो र प्रहरीले केही मात्रामा लट्ठी पनि प्रहार गरेको थियो र उनीहरूले आज निषेधित क्षेत्र तोड्ने भनेर योजना पनि बनाइरहेका छन्। हामीले राप्रपा सांसद दीपक सिंहसँग कुरा गरे अनुसार आज हामी शान्तिपूर्ण तरिकाले नभएर निषेधित क्षेत्र तोड्ने प्रयासका साथ योजनाका साथ आएका छौँ भनेर हामीलाई भन्नुभएको छ र प्रहरीले यतापट्टि पानीको फोहोरा फाल्नको लागि ट्याङ्की पनि तयार गरेको अवस्था छ र यहाँ देख्न सक्छौँ प्रहरी र आन्दोलनकारी बीच घम्साघम्सीको अवस्था पनि सिर्जना भएको थियो एकछिन। अब यो आन्दोलन कुन रूपले अगाडि बढ्ला त्यो पनि हेर्न बाँकी नै छ। देखाइरहेका छौँ एकदमै अत्याधिक मात्रामा राजावादी समर्थकहरू आन्दोलनकारीहरू हुनुहुन्छ र प्रहरी पनि एकदमै अत्याधिक मात्रामा परिचालन गरिएको छ सुरक्षा संयन्त्रको लागि। आजको यो चौथो दिनको आन्दोलनले कतातिर अगाडि बढ्ला, यो निषेधित क्षेत्र साँच्चीकै तोड्ला त? यहीँ अगाडि प्रधानमन्त्री निवास बालुवाटार छ। उनीहरूले आज प्रधान निवास बालुवाटारलाई चाहिँ योजना बनाएर घेर्ने पनि योजना बनाएको भनेर हामीले सुन्नमा आएको छ र यहाँ केही एकछिन चाहिँ झडपको अवस्था पनि सिर्जना भएको थियो। राजावादीहरूले यो प्रहरीको घेरालाई तोडेर अगाडि जाने प्रयास गरिरहनु भएको छ र यहाँ प्रहरी र राजावादी घटकहरू आन्दोलनकारी बीच धकेला धकेलको अवस्था सिर्जना भएको देख्न सक्नुहुन्छ। र आज चाहिँ यो घेरालाई तोडेर जसरी पनि हामी चाहिँ अगाडि बढ्ने भनेर योजना बनाएको भनेर राप्रपाका सांसद दीपक सिंहसँग हामीले कुराकानी पनि गरेका छौँ र प्रहरीले यति बेला उहाँहरूलाई रोक्न कोसिस गरिरहेको छ। यहाँ झडपको स्थिति देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
झडप हुन्छ आज, झडप हुन्छ।
प्रदर्शनकारीहरूले यो प्रहरीको घेरालाई तोडेर अगाडि जान कोसिस गरेका थिए र प्रहरीले उहाँलाई रोकिरहेको अवस्था देखाइरहेका छौँ। आज जसरी पनि यो निषेधित क्षेत्र तोडेर यो प्रहरीको घेरालाई तोडेर हामी अगाडि बढ्छौँ भनेर युवा साथीहरू अगाडि बढिसक्नु भएको छ। प्रहरीको घेरा तोडिएको छ र प्रहरीको घेरालाई तोडेर आन्दोलनकारीहरू अगाडि बढेको अवस्था छ। प्रहरीले लठीचार्ज गरेर अवस्था सिर्जना भइसकेको छ, तपाईँलाई देखाइरहेका छौँ। र यो प्रहरीको घेरालाई तोडेर यति बेला प्रदर्शनकारीहरू अगाडि आइसकेको अवस्था छ। प्रहरीहरू पनि एकदमै तयारी अवस्थामा हुनुहुन्छ। यहाँ पानीको फोहोरा पनि अगाडि तयार पारिएको छ। प्रहरीको बाक्लो रूपमा उपस्थिति छ र यो घेरा तोडेर प्रहरीले लठीचार्ज पनि गरिसकेको छ। देख्न सक्नुहुन्छ प्रहरीले लठीचार्ज गरिसकेको छ। दर्शकवृन्द, यति बेला प्रहरीको घेरा तोड्ने अवस्था आइसकेपछि यति बेला प्रहरीले लठीचार्ज गरिरहेको छ। चौथो दिनसम्म शान्तिपूर्ण रूपमा चलेको आन्दोलन आज भने झडपको अवस्था सिर्जना हुने अवस्था देखिन्छ। प्रहरीको तर्फबाट र आन्दोलनकारीको तर्फबाट जसरी भएको छ, यति बेला एकजना युवालाई पक्राउ गरिएको छ, देख्न सक्नुहुन्छ। भर्खरै मात्र प्रहरी र आन्दोलनकारी बीच जुन किसिमको झडप भएको थियो त्यो झडपले गर्दा लट्ठी प्रहारको अवस्था पनि सिर्जना भएको थियो र प्रहरीले यति बेला पानीको फोहोरा फाल्नको लागि यो गाडी पनि तयार गरिरहेको देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पानीको फोहोरा फाल्ने ट्याङ्की अगाडि बढिसकेको छ र प्रदर्शनकारी बीच एकछिन प्रहरी बीच झडपको अवस्था सिर्जना भएको थियो। त्यो झडपका बीच प्रहरीले केही थान लट्ठी पनि प्रहार गरेको थियो र अहिले प्रहरीले आन्दोलनकारीहरू नरोकिएपछि पानीको फोहोरा फाल्नको लागि यो ट्याङ्कर तयार पनि पारिसकेको छ। तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला ठ्याक्कै हामी नक्सालको नारायण चौर अगाडि छौँ। यति बेला प्रहरी र आन्दोलनकारी बीच झडपको अवस्था सिर्जना हुने अवस्था देखिन्छ र घम्साघम्सीको अवस्था पनि सिर्जना भएको छ। तपाईँलाई देखाइरहेका छौँ। हामी यति बेला यो नक्सालको नारायणचौरबाट तपाईँहरूलाई देखाइरहेका छौँ र प्रहरीले आन्दोलनकारीहरूलाई लट्ठी पनि प्रहार गरेको दृश्य छ देखाइरहेका छौँ। एकदमै अत्याधिक मात्रामा प्रहरी परिचालन गरेको छ। तपाईँहरूलाई देखाइरहेका छौँ यति बेला प्रहरी र प्रदर्शनकारी बीच झडपको अवस्था सिर्जना भएको छ। प्रहरीले यहाँभन्दा अगाडि जान नदिनको लागि उहाँहरूलाई रोक्न कोसिस गरेको छ, तर प्रदर्शनकारीहरू रोकिने अवस्थामा हुनुहुन्न। आज जसरी पनि निषेधित क्षेत्र तोडेर बालुवाटार प्रधानमन्त्री निवाससम्म गएर चाहिँ आज कब्जा गर्ने भनेर जुन योजना बनाउनु भएको छ, त्यो योजनाको अनुरूप उहाँहरू अगाडि बढ्न कोसिस गरिरहनु भएको छ, तर उहाँहरूलाई प्रहरीले अगाडि जान दिएको अवस्था छैन। अग्रपन्थीमा कमल थापा हुनुहुन्छ, राप्रपाका अध्यक्ष कमल थापा, उहाँको नेतृत्वसहित अगाडि प्रदर्शनकारीहरू अगाडि आइरहेका छन्। प्रहरीले उहाँलाई रोक्नको लागि हम्मे हम्मे परिरहेको छ। अघि एकछिन लट्ठी प्रहारको अवस्था पनि सिर्जना भएको थियो, तपाईँलाई देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला प्रहरी र प्रदर्शनकारी बीच घम्सा घम्सीको अवस्था सिर्जना भएको छ। प्रहरीले प्रदर्शनकारीलाई रोक्न कोसिस गरिरहेको छ, त प्रदर्शनकारीहरू रोकिने अवस्थामा हुनुहुन्न। अगाडि अग्रपन्थीमा राप्रपाका अध्यक्ष कमल थापा हुनुहुन्छ, उहाँहरूले निषेधित क्षेत्र तोकेर अगाडि आउँदै हुनुहुन्छ। यहाँ अवस्था एकदमै गम्भीर देखिन लागेको छ र प्रहरीले लट्ठी प्रहार पनि गरेको छ। तपाईँलाई देखाइरहेका छौँ अग्रपन्थीमा कमल थापा, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरू हुनुहुन्छ। यता पानीको फोहोरा पनि तयार गरेको छ। यहाँ प्रदर्शनकारीहरू प्रहरीको घेरा तोडेर अगाडि आइसक्नु भएको छ। तपाईँलाई देखाइरहेका छौँ। यहाँ अवस्था एकदमै गम्भीर हुने देखिन्छ। एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ, तपाईँ देखाइरहेका छौँ। उहाँलाई पक्राउ गरेको छ। उहाँलाई के कारणले प्रहरीले पक्राउ गरेको थियो भने हेर्न बाँकी छ। उहाँलाई चाहिँ पानीको बोतल हानेको घटनामा चाहिँ प्रहरीले पक्राउ गरेर लगेको छ। देखाइरहेका छौँ यहाँबाट यति बेला प्रहरी र प्रदर्शनकारी बिचको अवस्था। यति बेला कमल थापालाई प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, कमल थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ र उहाँलाई कुटपिट गरेको दृश्य देखाइरहेका छौँ। कमल थापा प्रहरीले एकदमै घम्साघम्सीको अवस्था सिर्जना गरेको छ। ल देखाइरहेका छौँ, उहाँलाई प्रहरीले धरपकड गरेको देखा। कमल थापा पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई प्रहरीले एकदमै लछार र पछार गरेको छ। राप्रपाका अध्यक्ष कमल थापालाई यति बेला प्रहरीले लछार र पछार गरेको दृश्य देखाइरहेका छौँ। उहाँ यो आन्दोलनको नेतृत्वमा हुनुहुन्छ र उहाँलाई प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, कमल थापा जो यो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, उहाँलाई राप्रपा नेपालका अध्यक्ष प्रहरीलाई कमल थापालाई प्रहरीले पक्राउ गरेको दृश्य देखाइरहेका छौँ।
राप्रपा नेपालका अध्यक्ष कमल थापालाई गिरफ्तार गरिएको छ। यति बेला उहाँ सडकमा बसिरहनु भएको छ।
हामीलाई धरपकड नगर्नुहोस् है सर, हामी भनिरहेको छौँ, हामीले खिच्न पाउनुपर्छ। कमल थापालाई प्रहरीले पक्राउ गरेर लागेको छ। दर्शकबिन देखाइरहेका छौँ तपाईँहरूले, प्रहरीले धरपकड गरेर पक्राउ गरेको छ। उहाँलाई जसरी प्रहरीले धरपकड गरेर पक्राउ गरेको छ नेपाल प्रहरीले, यो आन्दोलनको नेतृत्वमा उहाँ पनि हुनुहुन्छ र पक्राउ गरेर उहाँलाई प्रहरीले भ्यानमा हालिरहेको दृश्य देखाइरहेका छौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले पक्राउ गरिसकेको छ।
प्रहरीले उनलाई लक्षण प्रसार गरेको अवस्था छ। कमल थापालाई प्रहरीले लक्षण प्रसार गर्दै भ्यानभित्र हालिसकेको अवस्था छ।
हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, सङ्घीयता खारेज गर, उता जा भन्ने। अनि त्यति मात्रै होइन, आज नेतालाई गिरफ्तार गरेर के गर्दो रहेछ हेरौँ भन्ने भोलिदेखि हामी गर्छौँ। त्यसकारण मेरो आग्रह छ, परिस्थिति भड्काउन नलाग्नुहोस्। प्रधानमन्त्रीले त अस्ति नै भड्काउन खोज्नु भएको थियो। म प्रहरी प्रशासनलाई पनि संयमता नतोड्न म फेरि पनि आग्रह गर्छु। प्रहरी तपाईँहरूले देख्नु भएको छ, हामीले यो प्रदर्शनमा कुन प्रकार
तर यसलाई फेरि पनि भन्छु, कमजोरी ठान्नु भएन। यो गणतन्त्र त ढिलो चाँडो ढाल्ने नै हो, ढल्छ ढल्छ। म गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईहरूले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईहरूले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नुभएको छ कि छैन? 1649मा बेलायतमा त्यहाँ चार्ल्स प्रथमलाई बेलायती जनताले फाँसीमा चढाएर राज संस्थाको अन्त्य गरेका थिए। तर गणतन्त्रवादीहरूले ठिक ढङ्गले काम गर्न नसकेपछि यहाँको जस्तै अहिलेको गणतन्त्रवादीहरूले जस्तै त्यहाँ लुटतन्त्र मचाएपछि जनतालाई थाहा भयो गणतन्त्रवादीहरूले हामीलाई झुक्क्याएको रहेछ, हामीलाई भ्रममा पारेको रहेछ, गल्ती भएछ भन्ने थाहा पाएपछि 12 वर्ष नपुग्दै 1660मा बेलायती जनताले राज संस्था पुनर्स्थापना गरे मात्र होइन, त्यसबेला गणतन्त्रको नेतृत्व गर्ने क्रमवेल 1658मै मरिसकेका थिए। तर त्यहाँको जनताले क्रमवेलले जनतामाथि धोका दिएको रिस उनको चिहानमा गएर पनि पोखे। जिउरो नभेटेपछि चिहानबाट खोतले ल्याएर क्रमवेलको करमलाई फाँसीमा चढाएका थिए। याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ, जनता भन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन। नेपालमा हामीले ठुल्ठुला परिवर्तनहरू हेरेका छौँ। आज प्रचण्ड जसले चुनाव जितेर आउनु भनेर राप्रपालाई धक्कु लगाउने, राप्रपालाई चुनाव जितेर आएर देखाउनु भनेर धक्कु लगाउने केपी ओली र अरू गणतन्त्रवादी नेताहरूलाई भन्छु, नेपालका तीनटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 65-63 को तीनटै आन्दोलन भोटबाट भएको होइन, त्यो तीनटै परिवर्तन भोटबाट भएको होइन। 7 सालमा हामी कैयौँ मानिसहरू जन्मेका थिएनौँ, तर राणा शासनको अन्त्य राणा शासन राख्ने कि नराख्ने भनेर भोट गरेर भएको थिएन, आन्दोलनबाट भएको थियो। 46 सालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको थिएन, चुनाव 36 सालमा भएको थियो, पञ्चायतले जितेको थियो। तर 46 सालमा जनताको मतबाट होइन, आन्दोलनबाट बहुदलीय व्यवस्था नेपालमा आयो। 62-63मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाट फ्याँक्न चाहन्छौँ। आज देश आन्दोलनमय भएको छ, जनताले विकल्प खोजिराखेको छ। याद गर्नुहोला, तपाईँहरूलाई ख्याल ख्याल लाग्छ होला, अहिले राजेन्द्र लिङ्गदेनहरूले यहाँ उभिएर भन्दाखेरि तपाईँहरूलाई ख्याल ख्याल लाग्छ होला। प्लिज केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यो देश बर्बाद भयो भने तपाईँहरूको केही पनि बर्बाद हुँदैन। देश बर्बाद भयो भने हाम्रा युवाहरूको भविष्य बर्बाद हुनेवाला छ। देश 10 वर्षको सशस्त्र द्वन्द्व र तपाईँहरूको लुटतन्त्रले आज थिलथिलो भएको छ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो, हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। र यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? यही जुलुस अहिले यता क्षेत्र भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्गदेनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ अदालतको नाममा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेकमा उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँहरूको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई तपाईँले आफ्नो जालोमा बन्धक बनाएर राख्नु भएको छ, उनीहरू बोल्न सक्दैनन्।
जोस जागरका साथ आज चौथो दिनमा हुनुहुन्छ तपाईँहरू, के छ तयारी आजको?
देख्नु भएन, जनताहरू स्फूर्त रूपबाट अवस्था र व्यवस्था पल्टाउनको लागि उत्रेका छन्।
हिजो प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ तपाईँहरू सुन्नुभयो होला, 200 जना भाडाका मान्छे ल्याएर एक दिनको रोइलो गर्नुभन्दा बरु घर घर गएर बस्छ न भनेर जुन अपील दिनुभएको छ, यसलाई के भन्नुहुन्छ यो व्यक्तिलाई?
होइन, उहाँको बुद्धि नै त्यसै छ, चटपटे कुरो उखान टुक्का गर्ने बाहेक अरू केही छैन। र उहाँले 200को भाडाको हो भनेदेखि यी नेपालीका छोराहरू, नेपालका छोराहरू छोरीहरू के भाडामा आएका हुन्? घुस खाएको पैसा हामीसँग छैन, देश लुटेको पैसा हामीसँग छैन, खोला नाला बेचेको पैसा छैन, मान्छे बेचेको छैन, ललिता निवास र गिरिबन्धु बेचेको पैसा हामीसँग छैन। यी जनताहरू, यी राष्ट्रवादी जनताहरू आफ्नो मानो खाइकन राष्ट्र र जनतालाई मुक्ति दिलाउनको लागि सडकमा आएको छ।
यो अन्तिम लडाइँमै हो तपाईँहरू, अब अन्तिम लडाइँमै हो तपाईँहरू, अब नछोड्ने
जबसम्म अवस्था र व्यवस्था उल्टिँदैन तबसम्म नेपाली जनता सडक तताउँछ। हामी अहिंसा गर्दैनौँ, दोकान बन्द गर्दैनौँ, व्यापार ठप्प गर्दैनौँ। हामी शान्तिपूर्वकसँग चाहिँ यदि सरकारले दबाउन थाल्छ, अस्ति 15 गतेको जस्तो गोली हान्छन् भनेदेखि पहिला गोली थाप्नलाई हामी तयार छौँ।
यो आन्दोलन अब कतातिर जान्छ? अब यो आन्दोलन अब कतातिर जान्छ?
यो आन्दोलन यो देशको भ्रष्टाचारीलाई सदाको लागि, सधैँको लागि समाप्त पार्ने कोणतिर बढिसकेको छ।
हस्, धन्यवाद। कस्तो छ तयारी आज आन्दोलनको?
हजुर, एकदम राम्रो छ।
अब यो आन्दोलन कतातिर जान्छ? अब तपाईँहरू अगाडि अग्रपन्थीमा हुनुहुन्छ, आज नेताहरूलाई साइड लगाएर तपाईँहरू आउनु भएको छ अगाडि।
अब कहाँ भगवान्ले कहाँ लानुहुन्छ त्यहीँ जाने हो। ईश्वर भगवान् हुनुहुन्छ।
आज बालातिरतिर जाने, बालातिरै छिर्ने
जहाँ जानु जहाँ लानुहुन्छ भगवान्ले उहीँ लाने हो, भगवान् भरोसा।
चौथो दिनको आन्दोलनमा हुनुहुन्छ तपाईँहरू आज, कस्तो चलिरहेको छ चौथो दिनसम्म आन्दोलन आज?
एकदम राम्रो भएको छ।
राम्रो भइरहेछ है?
हजुर, खुसी लागेको छ, एकदम राम्रो भएको छ। हाम्रो राजा आउनुहुन्छ भन्ने कुरा हामीलाई ठुलो ठुलो विश्वास छ, हामीलाई एकदम विश्वास छ।
त्यस राजा अब गद्दीमा बस्नुहुन्छ भन्ने विश्वास लागेको छ।
खास गरी हाम्रो अगाडिको भनेको अब महिलाहरूलाई अगाडि राखेर हिजोसम्म हाम्रो भ्रष्ट सरकारले चाहिँ कानमा तेल हालेर बसेर आँखामा पट्टी राखेर बसेको कारणले गर्दा आज महिला सङ्गठन, महिला प्रत्येक घर घरबाट महिलाहरू आफ्नो खाना पकाएर बाल बच्चा छोडेर चाहिँ यो सडकमा उत्रिएको छ। यसै गर्दा महिलाहरू अगाडि बढेपछि यो देशमा जुन जुन बेला जुन जुन ठाउँमा महिलाहरूले अगाडि बढ्छ त्यो दिन सफल भएको दुर्गा र सरस्वतीको हामी रूप लिएर आएको र हामी यो भ्रष्ट सरकारलाई चाहिँ हामी चेतावनी दिएर छाड्नेछौँ।
आज तपाईँहरू कतातिर जानुहुन्छ? बालुवाटारतिर के छ अब तयारी आज?
अब हाम्रो यो नेतृत्वले कता पुर्याउनुहुन्छ, के गर्नुहुन्छ, अब प्रहरी प्रशासनले के गर्नुहुन्छ, त्यसैको दौरानमा हामी अगाडि बढ्छौँ।
आज के त निषेधित क्षेत्र तोड्ने भन्ने नै तयारीमा हुनुहुन्छ कि तपाईँहरू?
अब हेरौँ, अब पुलिस निश्चित क्षेत्र तोड्ने नै भनेर हामी अगाडि बढेका हौँ। अब प्रहरी पनि हाम्रा साथी दाजुभाइ हुन्, उहाँहरूको दमन कतिको हुन्छ त्यसपछि त्यसकै हिसाबमा हामी हेर्नेछौँ।
तपाईँहरू अब अन्तिम लडाइँमै हो?
हामी अन्तिम लडाइँमै छौँ। अब।
राजालाई गद्दीमा नबसाएसम्म यो आन्दोलन छोड्नु।
राजालाई जुन ठाउँबाट निकालेको हो त्यही ठाउँमा नराखेसम्म चाहिँ हाम्रो यो आन्दोलन जारी रहनेछ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
भक्तपुरबाट। हस्, नमस्कार।
भक्तपुरबाट।
हजुर, रिना लाखाजु।
हजुरको परिचय? आज पहिलो पङ्क्तिमा हुनुहुन्छ तपाईँहरू।
हजुर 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 हजुर,
अघि पछि यहाँ नेताहरू बस्नुहुन्थ्यो, आज तपाईँहरू महिला दिदीबहिनीहरू बस्नु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ यहाँले?
एकदमै बेटर। हामी महिला नारी भनेको के हो भनेर चाहिँ सक्षम भएर देखाउनलाई, नारीको शक्ति कति हुन्छ भनेर देखाउन चाहिँ हामी अगाडि पङ्क्तिमा बसेका छौँ आज।
आज के छ तयारी छ तपाईँहरूको आन्दोलन?
एकदमै दमदार छ र हामी यो सरकारलाई ढाल्नेछौँ र सरकार देखेर हामी डराउने छैनौँ। सरकारको दमनलाई हामी उग्रपन्थी देखाएर पनि हामी उछिट्नेछौँ सरकारलाई।
घुँडा टेकाएर छोड्नुहुन्छ सरकारलाई भनेपछि, घुँडा टेकाएर छोड्नुहुन्छ सरकारलाई।
हजुर, ए त्यो त घुँडा टेकाउनै पर्यो नि, टेकाउनु छ हामीलाई।
यो किसिमको शान्तिपूर्ण आन्दोलनले राजा फर्किनुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ यहाँले?
शान्तिपूर्ण गर्दा त अब बिस्तारै गर्दै जाउँ न हामी, होइन, गर्दै जाउँ, हेर्दै जाउँ, अब के कुन गतिमा जान्छ, अब सरकारले नै गर्ने हो नि त सबै। घुँडा चाहिँ टेकाउँछौँ हामी जसरी पनि।
यो पहिलो दिनको भन्दा अलिकति मान्छे कम कम हुँदै गएको आभास गर्नु भएको छ।
होइन, आज यस्तो छ, आज जात्राहरू पनि कम त छैन, तर पनि आज हाम्रो जात्रा हुँदा हुँदै पनि जात्रा सिद्धि नखाहरू छ नि त भक्तपुरको, होइन हाम्रो नेवार समुदायको चाहिँ आज हाम्रो चाडपर्व छ नि त, त्यतिले पनि कहाँ छ त कम, हेर्नुहोस् त, लाखौँको सङ्ख्या छ त, बढ्दै हुनुहुन्छ, अझ पनि टाइम छ, आउँदै हुनुहुन्छ।
हाम्रो भक्तपुरको मेन नेवारी जात्रा भन्नुले अझ बढ्दैछ।
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले 200 जना मान्छे ल्याएर भाडामा ल्याएर त्यो आन्दोलन त्यो जात्रा गर्नुभन्दा त्यो घरतिर गएर बसी हुन्छ भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यसलाई के भन्नुहुन्छ यहाँले?
हजुर, किन 200 जना मात्रै छ र यहाँ हामी?
भाडाको कुरा नगर्नुहोस्।
अस्ति हावाको कुरा बोल्दै नबोल्नुहोस् के तपाईँहरू।
उहाँले भाडामा लिएर मासु भात खुवाएर चाहिँ उहाँको कार्यकर्ता पालेको हो।
उहाँले चाहिँ ल्याउनु भएको हो, उहाँले चाहिँ ल्याउनु भएको। हाम्रो त न मासु भातमा बिगेको छ, न हाम्रो तेलै हालेर ल्याएको छ, हामी आफ्नो खुसीले आएको छौँ देश बचाउनको लागि।
हाम्रो भाडामा ल्याएको होइन, हामी राष्ट्र जोगाउन हिँडेको मान्छे हो।
स्वतःस्फूर्त आउनु भएको छ।
हजुर हजुर हो।
त्यो प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो अभिव्यक्ति दिँदाखेरि के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई चाहिँ?
प्रधानमन्त्रीलाई खुल्ला च्यालेन्ज दिन्छौँ हामी, घरमा आएर उहाँलाई बालुवाटारबाट घर लखेर्नु नपरोस्, बालुवाटारमा उहाँलाई खुल्ला च्यालेन्ज दिन्छौँ हामी महिला सङ्गठन मिलेर।
आज बालुवाटारै कब्जा गर्ने तयारी हुनुहुन्छ।
हजुर हजुर हो हो, हस् हस् हस्, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
मेरो परिचय चाहिँ पारस साई, म चाहिँ जुम्लादेखि आएको।
कहाँदेखि आउनुभयो? जुम्लादेखि आन्दोलनका लागि आउनुभयो काठमाडौँ।
हजुर हजुर।
आज चौथो दिनमा हुनुहुन्छ तपाईँहरू, आजको तयारी के कतिको छ?
आजको तयारी पनि जस्तो हिजो अस्ति नै थियो शान्तिपूर्ण, आज पनि त्यस्तै शान्तिपूर्ण आन्दोलन हो।
यो आन्दोलन अब कतातिर जान्छ तपाईँहरूको?
आन्दोलन त हिजोको दिनमा आजको दिनमा जबसम्म हाम्रो यो सरकारले हाम्रा माग हाम्रा एजेन्डाहरू सुन्दैन, जबसम्म आम नेपाली नागरिकको हितमा उसले चाहिँ घुँडा टेक्दैन, उसले चाहिँ त्यहाँ न्याय जबसम्म दिँदैन, तबसम्म हाम्रो आन्दोलन त्यहीँतिर नागरिककै हक अधिकारको लागि नै छ।
बालुवाटारतिरै जाने योजनामा हुनुहुन्छ तपाईँहरू?
होइन, आज चाहिँ हाम्रो हिजो शीर्ष नेता अथवा कुनै एउटा इन्फर्मेसन अनुसार नारायण चौर नक्सल आजको आन्दोलन चाहिँ यही केन्द्रित एक क्राइटेरियामा चाहिँ हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ।
त्यो निषेधित क्षेत्र तोड्ने भन्ने के छ आज?
निषेधित क्षेत्र भन्ने कुरा कस्तो हुन्छ भनेपछि यदि सरकार पक्षबाट नै दमन हुन्छ भनेपछि हामीले त यत्तिकै हात बाँधेर पनि बस्दैनौँ। तर हाम्रो सबैभन्दा पहिला के हुन्छ भनेपछि यो निषेध आज्ञा क्षेत्र नतोड्ने, जसरी हुन्छ शान्तिपूर्ण आफ्ना मागहरू उठाउने सडकबाटै भन्ने छ।
त्यो शान्तिपूर्ण तरिकाले चाहिँ राजालाई यसरी गद्दीमा बसाउन सम्भव हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
सकिहालिन्छ नि। हिजो सयौँको सङ्ख्यामा राजा आउनुपर्छ भन्ने मानसिकता थियो, जब त्यो सडकमा आवाज उठ्दै गर्दा आज हजारौँको सङ्ख्यामा त्यो मानसिकतामा आइसकेको छ। स्वतन्त्र नागरिकले त हामीले राजा चाहिन्छ, सनातन हिन्दू राष्ट्र चाहिन्छ, प्रदेश खारेजी चाहिन्छ, यो संवैधानिक निकायमा चाहिँ राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्छ, संवैधानिक परिषद खारेज गर्नुपर्छ, संविधानको धारा 2284 चाहिँ यो एकदम खारेज गर्नुपर्छ भन्ने यो त सबैको दिमागमा चाहिँ घुसिसकेको हुनाले हामी चाहिँ श्रीलङ्का जस्तो एकदम शान्तिपूर्ण आन्दोलनमा चाहिँ होमिनुपर्छ भनेर
त्यो शान्तिपूर्ण तरिकाले सरकारले घुँडा टेक्ला?
टिक्नुपर्छ। यी दलालीहरू त कति दिन पो टिक्लान् भनेको, यिनीहरू त दुई दिन झल्किने टल्किने तारा जस्तै हुन्। कसरी भन्नुहुन्छ भनेपछि 240 वर्ष राजतन्त्र त यत्तिकै टिकेको होइन नि है। अब यिनीहरूको 15-20 वर्षमा त गणतन्त्र यसरी लखर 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 हल्लिन्छ भनेपछि यो राज्य सत्ता प्रणाली कति कमजोर छ भन्ने कुरा यहीँबाट हामी प्रश्न पारिन्छ।
हिजो प्रधानमन्त्रीजीले के भन्नु भन्दाखेरि 200 जना भाडामा मान्छे ल्याएर एक दिनको रोइलो देखाएर त्यो केही पनि हुँदैन भनेर जुन अभिव्यक्ति दिनुभयो, यहाँले पनि सुन्नुभयो होला त्यो अभिव्यक्ति, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, त्यो विषयमा चाहिँ मेरो आफ्नै परिचय हेर्नु न, म त जुम्लादेखि आएको मान्छे है। म त मेरो एकदम आफ्नै पकेट खर्चले म यतै म मेरो अध्ययन गर्ने ठाउँ पनि यतै आरआर क्याम्पस भएको हुनाले मेरो पकेट खर्च जुन छुट्याएको थियो त्यो पकेट खर्च चाहिँ मैले यहाँ लगानी गरेको छु। किनभने यसले गर्दा भोलि आम नेपाली जनतालाई केही कसैलाई राहत होला, यो आवाज उहाँहरूमा पुग्ला भनेर चाहिँ मैले एउटा एक पोको चाउचाउ खाएर भए पनि आन्दोलनमा होमिएको छु भोक लाग्दा।
प्रधानमन्त्रीज्यूले त्यस्ता अभिव्यक्ति दिँदाखेरि
प्रधानमन्त्रीको अभिव्यक्ति त्यो कस्तो भनेपछि हजुरले के सोध्नुभयो भने त्यो प्रधानमन्त्रीले भन्दा नि पुष्पकमल दाहाल हत्यारा प्रचण्ड त्यो अभिव्यक्ति दिने चाहिँ 17,000 जसले मार्यो उसले अभिव्यक्ति दिएको, 200-400 मान्छे भाडामा ल्याए यता ल्याए उता गरे भन्ने कुरा। तर उसले चाहिँ पार्टी प्यालेसमा 62-63 को आन्दोलनमा पार्टी प्यालेसमा उसले त मासु भात खुवाएर आन्दोलनमा मान्छेलाई हुमाउँथ्यो। तर आज हामीले आफ्नै खर्चले आफ्नै मिठो मसिनो घरमै पकाएको खाना खाएर आन्दोलनमा उभिएका छौँ। यहीँबाट प्रश्न क्लियर हुन्छ नि कसले कहाँबाट पैसा के गरे रहेछ भन्ने कुरा।
भनेपछि आफूले गर्ने त्यस्तै अनि अरूलाई त्यस्तै भन्ने
हो, चोरले अरूलाई पनि चोरै देख्छ, साधुले अरूलाई नै साधु नै देख्ने हो। हाम्रो अध्यक्षले, हाम्रा यो जति पनि संयोजक छन् उहाँहरूले के भन्नुभयो, आफन्तकोमा बस्दिनुहोस्, कहीँ कतै कसैले समस्या परेको छ भनेपछि हामी सहयोग गर्छौँ, तर यदि चिनेको आफन्त कोही भाइ भरदाजहरू छन् वहीँ गएर बस्नुहोस् भन्नुभएको छ। होइन भने त उहाँहरूले पनि त मासु भात खाएर आन्दोलन हुमे भनिहाल्नुहुन्थ्यो त, कतै देख्नु भएको छ? छैन नि। हो, त्यही फरक छ। हस्, एकदम धन्यवाद।
हस्, धन्यवाद समयको लागि।
नमस्ते।
आज चौथो दिनको तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, के छ आजको तयारी चाहिँ कस्तो छ?
अब अहिले यहाँ हामी सबै भेटघाट भइरहेछौँ। हाम्रो नेतृत्व वर्गहरू आउँदै हुनुहुन्छ। नेतृत्व वर्गहरूले हामीलाई जे जे भन्नुहुन्छ हामी त्यतै त्यतै लाग्छौँ।
अब यो आन्दोलन कतातिर जान्छ? बालुवाटारतिर जाने कि कतातिर जान्छ अब यो आन्दोलन चाहिँ?
अब हाम्रो शान्तिपूर्ण आन्दोलन हो, जान त हामी बालुवाटारै कब्जा गर्ने भनेर हामी आएका छौँ। अब नेतृत्वले अब के के भन्नुहुन्छ, नेतृत्व आएपछि जतातता जान पर्ने बाध्यता पर्छ त्यता त्यता गइन्छ।
कस्तो भइरहेछ अहिलेसम्म आन्दोलन, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम शान्तिपूर्ण आन्दोलन भइरहेछ। र जसरी तिनकुनेको घटना जुन घट्यो राज्य पक्षको घुसपैठले, त्यो नहोस् भनेर हामीले एकदम सतर्कता पनि अप्नाइरहेछौँ। हाम्रो स्वयंसेवकहरू हामीले लगभग 500-600 जना हामीले पुरा भनौँ न सिभिलमा भनौँ न हाम्रो साथीहरू पनि स्वयंसेवक नलगाइकन के के गतिविधि सब बुझ्नलाई हामीले खटाइरहेका छौँ।
यो प्रधानमन्त्री ओलीले 200 जना मान्छे भाडामा ल्याएर एक दिनको रोइलो देखाएर त्यो केही पनि हुँदैन भनेर जुन अभिव्यक्ति दिनुभएको छ नि, के भन्नुहुन्छ यो विषयमा चाहिँ? तपाईँहरू भाडामा
हिजो तपाईँले स्वागत नेपालको भाषण सुन्नुभएको भएन?
सुने
हे हत्यारा केपी, हे आतङ्ककारी केपी, किसान धर्म प्रसाद ढकालको हत्यारा हो। कुनै राजनीतिक मुद्दामा जेल परेको होइन, मान्छे मारेर जेल बसेको अपराधी हो, भ्रष्टाचारीको नाइके हो केपी। यस्ता भ्रष्टहरूको कुरा सुनेर हुन्छ? यिनीहरूले त अब जुन 35 वर्षदेखि देश लुटेर कङ्गाल बनाएको थिएन, त्यो ओकल्न पर्छ। भोलि राजा आउने बित्तिकै जेलमा गएर फेरि चढ्नुपर्छ भनेर यिनीहरूको मनमुटुबाट डाङ्ग्रो बजिरहेको छ त।
यो आन्दोलन कहिलेसम्म हुन्छ अब तपाईँहरूको?
तिनवटा कुरो, राजालाई राजगद्दीमा नबसालेसम्म, हिन्दू अधिराज्य कायम नगरेसम्म यो आन्दोलन।
यो तरिकाले हुन्छ त राजा आउनुहुन्छ?
हामी अहिले शान्तिपूर्णमा छौँ। हामीले शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै भोलि हामीमाथि दमन हुन्छ भने ए हजुर हामीले पनि बन्दुक चलाउन जानेछौँ, हामी मर्न तयार भएर हिँडेछौँ, मर्नलाई हामीलाई गाह्रो छैन, हामी सनातनीहरू हौँ। हामी अहिले गरेको पाप अहिले तिर्न छैन, अर्को जमानामा पाप भोग्नुपर्छ भन्ने सिद्धान्तका मान्छे हौँ। हामी धर्मको राज्य खोजिरहेका छौँ, अधर्मीहरूलाई लखाड्न खोजिरहेका छौँ।